पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायक पल शाह, त्यसैगरी नायिका पूजा शर्मालाई 20 घण्टामै 5 लाख। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल र यही फागुन 23 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीत सार्वजनिक भइसकेपछि पल र पूजाको जोडीको चर्चाले यतिखेर शिखर छोइरहेको छ भने म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि दर्शकबिनहरू अझ धेरै एक्साइटेड भएर बसिरहेका छन्। म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेको भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यस फिल्ममा हामीले पल र पूजाको जोडीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। त्यसैगरी यो फिल्म फागुन 23 गते देशभर रिलिज हुने भएको छ भने यो फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीत सार्वजनिक भइसकेको छ। गीत सार्वजनिक भएको 20 घन्टा बितिसकेको छ। 20 घन्टा बितिसक्दाखेरि यो गीतले एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइरहेको छ भने यतिखेर यो गीत ट्रेन्डिङमा पर्न पनि सफल भइसकेको छ। यो गीतले 20 घन्टासम्म आइपुग्दाखेरि 5 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 45,000 भन्दा बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। त्यसैगरी 5100 भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ भने यतिखेर यो गीत ट्रेन्डिङ नम्बर 40 मा पर्न सफल भइरहेको छ। यतिखेर दर्शकबिनहरूले गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यो गीत रिलिज भइसकेपछि पल र पूजाको जोडी एकदमै धेरै चर्चामा पनि रहेको छ। यो जोडीलाई आजभन्दा हामीले 2 वर्ष अगाडि म यस्तो गीत गाउँछु फिल्ममा मुख्य भूमिका देख्न पाएका थियौँ। त्यतिखेर पनि दर्शकबिनहरूले पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र म यस्तो गीत गाउँछु फिल्मको गीत सङ्गीतले युट्युबमा एकदमै राम्रो रेकर्ड राख्दै करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो र त्यतिखेर पल र पूजाको जोडीको पनि एकदमै धेरै डिमान्ड बढेको थियो। जसको कारणले गर्दाखेरि पनि यो जोडीलाई नयाँ फिल्ममा हेर्नको लागि दर्शकबिनहरूले एकदमै धेरै कुरेर बसिरहेका थिए भने यो जोडीलाई फेरि पनि हामीले अब म यस्तो गीत गाउँछु 2 फिल्ममा देख्न पाउने भएका छौँ। यतिखेर दर्शकबिनहरू म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। यो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीत हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।